गायिका नीतु पौडेलले आत्मदाह गरेपछि दुरोत्साहन मुद्दामा पक्राउ परेका गायक तथा सङ्गीतकार बाबुल गिरी 3 लाख धरौटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईका अनुसार गिरीले नीतिको आत्मदाहमा आफू जिम्मेवार रहेको स्वीकारोक्ति बयान दिएका थिए। आफ्नो कतिपय गल्तीका कारण गायिकाले आत्मदाह गर्नु परेको भनी गल्ती स्वीकार गर्नुभएको थियो। भट्टराईले भने, बाबुल र नीति केही समयदेखि प्रेममा थिए। प्रेमिकाको चाहनालाई आफूले समयमै गम्भीरताका साथ नलिनुलाई नै उनको आत्मदाहको कारण बनेको भन्दै अदालती बयानमा पनि बाबुलले पश्चाताप गरे। प्रतिवादीले गल्ती स्वीकार गरेको अवस्थामा अदालतले तत्कालका लागि धरौटी राखेर मुद्दाको पुर्पक्ष गर्न आदेश दिएको काठमाडौँ जिल्ला अदालत स्रोतले जनायो। कार्तिक 1 गतेदेखि अनामनगर स्थित गिरीको स्टुडियोमा गायिका पौडेलले आफ्नै शरीरमा पेट्रोल छर्किएकी थिइन्। घटनापछि उपचारका निम्ति बर्न अस्पताल किर्तिपुरमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको कार्तिक 7 गते निधन भएको थियो। पौडेलको निधनपछि गायक गिरी आफै जिल्ला प्रहरी परिसरमा उपस्थित भएका थिए।